कोभिड-19 महामारीको सन्तासले 2077 सालको सुरुतिर स्कुलहरू बन्द थिए। गुल्मी तमघासको अर्घाखाँची पार्कमा आफ्नै सुरमा खेलिरहेका थिए बालक सचिन परियार। ठट्टा गर्दै बोल्ने मौलिक शैली, जानी नजानी निसङ्कोच गाइदिने यी अबोध एक दिन कुनै टिकटकरको क्यामेरा फ्रेममा परे।
के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
त्यो दिन कसैले उनको भिडियो नखिचेको हुन्थ्यो भने अथवा खिचे पनि त्यो भिडियो टिकटकमा पोस्ट नगरिएको हुन्थ्यो भने सचिनको जीवनकथा अर्कै पनि हुन सक्थ्यो। तर त्यो भिडियो टिकटकमा पोस्ट भएसँगै सुरु भए सचिनका दुर्दिन। भलै सुरुवाती समय उनकै पक्षमा देखिएको किन नहोस्, तर उनका लागि त्यो बर्बादी र दुर्दशाको सुरुवात बिन्दु थियो। भिडियो सोसल मिडियामा भाइरल बन्यो। त्यसले बालक सचिनलाई रातारात सेलिब्रेटी बनायो। गुल्मीबाट काठमाडौं ल्यायो। नाम चलेको बोर्डिङ स्कुलमा भर्ना गरायो। परिवारको जीवनशैलीमा पनि क्षणिक नै भए पनि परिवर्तन ल्याइदियो। तर सोसल मिडियाको चमक धमक क्षणिक हुन्छ भन्ने यथार्थ उनको जीवनमा पनि लागू भयो। यसले अन्त्यमा उनलाई रोगी बनायो, शिक्षाबाट वञ्चित गरायो अनि सडकमै ओर्लिएर माग्ने बनायो। अब सचिन हामीमा छैनन्। कलिलै उमेरमा हिजो बिहिबार ब्रेन ट्युमरका कारण उनको निधन भयो र उनको अन्त्येष्टि समेत भइसकेको छ। यो संसारबाट बिदा हुने बेलासम्म उनी कुनै बेला आफूलाई रातारात भाइरल बनाएको समाजबाटै गाली, अपमान र तिरस्कार खेपिरहेका थिए। केही दिन अघि मात्र उनी एक भिडियो क्लिप्समा भन्दै थिए, मलाई हामीलाई गाली नगरिदिनुहोस् न है। निधन हुने क्षणसम्म यी बालक सेलिब्रेटी बन्नु अघिको जीवनभन्दा कैयौँ गुणा दयनीय अवस्थामा पुगिसकेका थिए। उचित रेखदेखको अभाव, दयनीय आर्थिक अवस्था र समयमै उपचार पाउन नसक्नुकै कारण उनी मस्तिष्क सम्बन्धी रोगसँग हार्न पुगे। तमघासको पुतली सडकमा सिलाइ व्यवसाय गरेर जीवन चलाउने अभिभावकका पहिलो सन्तान सचिनको जीवनमा घटित कथा व्यथा हामीले कल्पना गरेभन्दा ज्यादै कारुणिक छ। अभिनेता राजेश हमालदेखि चल्ता पूर्जा थुप्रै गायक गायिका र मोडलहरूसँग काम, सहयोगको नाममा उठेको दाम, बोर्डिङ स्कुलमा भर्ना, युट्युब, टिकटक लगायत सोसल मिडियामा हाई हाई, यी थिए सचिनको जीवनलाई टलक्क देखाउने पाटा। चर्चामा रहेका बेला राति सुत्न पनि नदिई पानी छम्कँदै सुटिङमा खटाइनु, आफ्नो तरिकाले आफ्नो बाल्यकाल जिउन नपाउनु, आमा र बुबाको जिम्मेवार साथ नपाउनु, श्रम शोषणमा पर्नु, पढ्न नपाउनु, बेलैमा उपचार नपाएर संसारबाट बिदा हुनु उनले खेपेका दर्दनाक पक्ष हुन्। प्रतिभाको कदर गर्ने नाममा सचिनमाथि जति श्रम शोषण भयो त्यो चरम थियो। रस आउन्जेल उनी निचोरिए र सकिएपछि मिल्काइए। बालबालिकालाई सेलिब्रेटी बनाउने उद्योगको क्रूर यथार्थ बने बालक सचिन परियार। 14 वर्षको उमेरमा निधन हुँदा सचिनसँग केही पनि बाँकी थिएन। न आमाको ममतामयी काख, न बुबाको जिम्मेवार साथ, न त पहिला जस्तो माया गर्ने दर्शक नै। केही दिनअघि सोसल मिडियामा सबैलाई भावुक पार्ने उनको एउटा क्लिप्स फैलिएको थियो, जसमा उनी भनिरहेका थिए, उता आमाले पनि राख्दिन भन्छन्, यता बुबाले पनि, खैके खैके। उनको यो भनाइबाटै थाहा हुन्थ्यो मनोवैज्ञानिक रूपमा पनि उनी कुन हालतबाट गुज्रिरहेका छन् भनेर। सचिन सानै हुँदा अर्को विवाह गरी आमा हिँडिन्। बुबाले पनि दोस्रो विवाहका लागि धेरै समय कुरेनन्। धेरैले ध्यान नदिएको कुरा के भने सचिनभन्दा मुनिकी एक बहिनीको पनि बिल्लीबाट छ। कुनै बेला धेरैका लागि सुनको अन्डा दिने कुखुरा जस्तै बनेका सचिन धेरैका धेरै खाले स्वार्थमा प्रयोग भए। भर्ना भएर पनि उनले स्कुललाई निरन्तरता दिन पाएनन्। 2 वर्ष अघि उनलाई गुल्मी नै फर्काइएको थियो। त्यहाँ पनि उनले स्कुल जान पाएका थिएनन्। तर दोहोरी साँझमा रमाउन पल्केका बुबाको बानीले फेरि सचिनलाई काठमाडौँको त्यही सकसपूर्ण जिन्दगीमा फर्कायो, जहाँ उनी फर्कन चाहँदै चाहँदैन थिए। हर्मोनको असन्तुलनले उनको शारीरिक विकास राम्रोसँग भएको थिएन। 14 वर्ष पुगिसक्दा पनि उचाइ अपेक्षाकृत रूपमा बढेको थिएन। त्यसमाथि नसा सम्बन्धी समस्या थियो। उनलाई बारम्बार अस्पतालमा उपचार गराउँदै घर फर्काउने गरिएको थियो। त्यो बेला अस्पतालको सम्पूर्ण खर्च उनलाई माया गर्ने दर्शकले नै पठाएका थिए। तर यसरी सचिनको उपचारका लागि पठाइएको रकम समेत दुरुपयोग भएको आशंकापछि उनको नाममा आउने सहयोग निकै घटेको थियो।
कतिपयले भन्ने गरेका छन्, विगतमा पाएको आर्थिक सहयोगबाट बेलैमा उपचार भएको भए सचिन निको पो हुन्थे कि। उनको उपचार गरेका डाक्टरहरूका अनुसार उनलाई दुर्लभ किसिमको ब्रेन ट्युमर भएको थियो, जसलाई भेन्ट्रिकुल सिस्ट भनिन्छ। यही नै उनको निधनको कारण बन्यो। बेलैमा सघन उपचार भएको भए यो रोग निको हुन सक्थ्यो। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा बिहिबार सचिनले अन्तिम सास फेरेका थिए। उनी बिरामी हुँदा घरको बिछौनादेखि अस्पतालको शय्यासम्म पुगेर युट्युबरले भिडियो बनाउने क्रम आर्यघाटसम्मै देखियो। विपन्न परिवारको एक दलित बालक विकट गाउँदेखि सहरको चमक धमकसम्म अनि सडक हुँदै अस्पतालको शय्यादेखि आर्यघाटसम्म कसरी प्रयोग भए, उनले के पाए, के के गुमाए, सचिन यसको ज्वलन्त पात्र बने। उनको कथा गुमनाम हुँदा जति कारुणिक छ, चर्चित हुँदा उस्तै दर्दनाक पनि छ। चर्चित भएको फाइदास्वरूप उनले स्कुलमा भर्ना त पाए, तर नियमित जान पाएनन्। कतिसम्म भने सुत्न र खान समेत राम्ररी पाउँदैनथिए उनले। यसको समेत नकारात्मक प्रभाव उनको स्वास्थ्यले बेहोर्नु परेको थियो। जानकारहरूका अनुसार निदाउला भनेर बालक सचिनलाई पानी छम्किँदै सुटिङमा राखिन्थ्यो। यो चलेका बेलाको कुरा हो। 8 घन्टा पनि सुत्न पाउँदैनथे उनी। मेला महोत्सवमा डुलाएर बुबा तेजेन्द्रले नै हप्तौंसम्म स्कुल जानबाट रोक्थे। सञ्चारकर्मी कृष्ण कणेलले चन्दा उठाएर कक्षा 12 सम्म पढाइदिने भनेर सचिनलाई गौशाला स्थित हिमाली इङ्ग्लिस बोर्डिङको जिम्मा लगाएका थिए। तर 6 महिनासम्म अनुपस्थित भएपछि बोर्डिङले सचिनलाई रेस्ट्रिकेट गरिदिएको थियो। सचिन मात्र होइन, सोही बोर्डिङमा होस्टेल बसेर पढ्ने उनकी बहिनी सोनियाको समेत पढाइ छुट्यो। स्कुलका प्रिन्सिपल नेत्र उपाध्यायका अनुसार नर्सरीमा प्रथम भएका सचिनले एलकेजीमा मध्यम अङ्क ल्याए। युकेजीमा त केही विषय पास नै गर्न सकेनन्। पढ्न मात्र होइन, खान पनि समयमा पाउँदैनथे उनले। दिनमै 4वटासम्म सुटिङमा प्रयोग गरिन्थ्यो। एक समय युट्युब वा साङ्गीतिक भिडियोमा सचिनको फोटो मात्र राख्दा पनि ट्रेन्डिङमा आउने विश्वास गरिन्थ्यो। त्यसैले भाइरल कन्टेन्ट खोजेर पैसा कमाउनेहरूका लागि उनी हट केक नै थिए। एक अबोध बालकको जीवन यति विघ्न व्यस्त र अरूबाट नियन्त्रित थियो। सचिनको आवाजमा ओठ खोलेर बोलको पहिलो गीत रेकर्ड गराइएको थियो। त्यसपछि विभिन्न भिडियो खेलाउने क्रम सुरु भयो। लकडाउनका बेला युट्युबरका लागि गतिलो कन्टेन्ट बनेका उनको चर्चा बिस्तारै सेलाउँदै गयो। उनको कन्टेन्ट चल्न छोडेपछि युट्युबर अन्तैतिर लागे। यस बेलासम्म युट्युबरले सचिनका बुबा तेजेन्द्रलाई समेत भाइरल गराइसकेका थिए। गुल्मी पुतली बजारको टेलर छोडेर काठमाडौँ बस्न थालेका तेजेन्द्र पनि गायक, कलाकार, टिकटकर भए। सचिनलाई अगाडि राखेर उनले थुप्रै युट्युबर सामु अन्तर्वार्ता दिइभ्याए। पछि उनी चर्चाकै लागि टिकटक लाइभ बसेर अन्टसन्ट बोलिरहेका देखिन्थे। तेजेन्द्रलाई भाइरल हुने र केही पैसा खेलाउने लत बसिसकेको थियो। पढाइको नाममा स्कुल नटेकेका उनले छोराको पढाइमै बाधा हुने गरी कार्यक्रमहरूमा लिएर जाने, युट्युबरलाई अन्तर्वार्ता दिने गरेका थिए। तमघासको सिलाइ मेसिन थन्क्याएर काठमाडौँमा फ्ल्याट लिई बस्न थालेका तेजेन्द्रले बालक छोरालाई जिम्मेवार अभिभावकत्व दिन सकेनन्। कतिपयले त छोरालाई उनले दुहुनो गाई बनाएको भनेर आरोप पनि लगाउने गरेका छन्। सचिन चर्चित भएपछि तेजेन्द्रले तमघासमै सहज जीवनयापन गर्न सकुन् भनेर उनलाई सचिनकै शुभचिन्तकले नयाँ सिलाइ मेसिन किनिदिएका थिए। तर सचिनको हेरचाह गर्ने भन्दै उनी त्यो मेसिन थन्क्याएर काठमाडौँ आए। विगतमा छोराको उपचारका लागि आएको रकम समेत दुरुपयोग गरेको आरोप उनीमाथि लाग्ने गरेको छ। यद्यपि यस्तो आरोपलाई उनले इन्कार गर्दै आएका छन्। युट्युबमा उनी अन्टसन्ट गरी चर्चामा आउने प्रयास गरिरहेका देखिन्छन्। कुनै बेला 2 दिनको भोको छु भनेर चन्दाका लागि हारगुहार गर्ने उनको ठाँट पछिल्लो समय बेग्लै देखिन्थ्यो। उनी कहिले करोडौँको गाडी किनेको दाबी गर्दै युट्युबरलाई अन्तर्वार्ता दिन्थे भने कहिले दोहोरी साँचको मालिक भएको बताउँथे। तर जब सचिन बिरामी हुन्थे तब आफू 2 दिनको भोको भएको, आर्थिक अभावले मानसिक समस्यामा पुग्न लागेको भनेर रोइकराई गर्थे। कतिलाई के लाग्छ भने तेजेन्द्रको यस्तै व्यवहारले सचिनलाई समेत हानि पुर्याएको थियो। बालक सचिन काठमाडौँमा बुबाको फ्ल्याटमा नभएर दोस्रो विवाह गरेर पोखरा पुगेकी आमासँगै गएर बस्न चाहन्थे। उनी भनिरहन्थे, बुबासँग बस्न मन छैन, आमासँग बस्न मन छ। नाबालक छोराछोरीलाई छोडेर दोस्रो विवाह गरेकी सचिनकी आमा पोखरामा बस्छिन्। छोरा चर्चामा आउँदा उनी पनि काठमाडौँसम्म भेट्न आएकी थिइन्। तर उनले पनि छोराले आफूसँग बस्छु भन्दा लैजान मानिनन्। केही दिनअघि चर्चामा आएको एउटा भिडियो हेर्दा उनी छोरालाई उल्टै गाली गरिरहेको देखिन्थिन्। बुबा तेजेन्द्रले समेत दोस्रो बिहे गरेपछि सचिनलाई मावलीले आफैसँग राखेर पढाइरहेका थिए। उनको मावली घर बागलुङको गलकोट हो। काठमाडौं आउनुअघि सचिन गलकोट माविमा 2 कक्षामा पढ्थे। उनको गाउँ चाहिँ गुल्मीकै मुसिकोट नगरपालिका 9 ददलका हो। बुबा तेजेन्द्र पुतली बजारमा टेलरिङ पसल खोलेर बसेकाले छुट्टी हुँदा सचिन उतै जाने गरेका थिए। लकडाउनका कारण स्कुल बन्द भएका बेला उनी तमघास गएका थिए। एक दिन अर्घाखाँची पार्कमा खेलिरहेका उनीसित कसैले छोटो कुराकानी गरी टिकटकमा हालिदिएको भिडियो भाइरल बनेपछि युट्युबरले उनलाई खोज्न थालेका थिए। पछि सोसल मिडियामा उनी सेन्सेसन बने। रातारात उनलाई हास्य कलाकार, गायक बनाइयो। उनी म्युजिक भिडियोमा देखिए। कतिपयले उनका लागि भन्दै गीत निकालिदिए। बालक छोरालाई लिएर बुबा तेजेन्द्र काठमाडौं बस्ने गरी आए। सचिनलाई गलकोटको स्कुल छोडाए। सचिनको भिडियो चलुन्जेल उनका लागि सकेको सहयोग गर्न लाभान्वितहरू तयार थिए। तर जब सचिनको भिडियो बिक्न कम भयो, उनीप्रति धेरैको चासो र चिन्ता घट्दै गयो। यसरी रोगसँग लडिरहेको एउटा अबोध बालकमाथि सोसल मिडियाले निर्मम ठट्टा गर्यो। बुबा तेजेन्द्रले पनि छोराको चर्चालाई उसको भविष्यका लागि सदुपयोग गर्न सकेनन्। मनोवैज्ञानिक अत्याचारदेखि बाल श्रम शोषणसम्म झेलेका सचिन बालबालिकालाई सेलिब्रेटी बनाउने उद्योगको क्रूर यथार्थ हुन्। मनोवैज्ञानिकहरू बालबालिकामा यसको गम्भीर असर पर्ने औल्याउँछन्। सेलिब्रेटी बनाउने होडमा एकातिर उनीहरूको बालापन छिनिन्छ, अर्कोतिर स्वास्थ्य र पढाइ पनि बिग्रन्छ। वयस्क हुँदै गएपछि अहिले आफूलाई गराइएका कामहरू उनीहरूलाई मन नपर्न सक्छ वा पछि गएर ग्लानी हुन सक्छ। यसले उनीहरूको मानसपटलमा असर पार्छ। सचिनको हकमा त झन धेरै अत्याचार भएको थियो। उनीसँग उनको बालापन मात्र खोसिएको थिएन, श्रम शोषण गरिएको थियो, शिक्षाको अधिकार समेत छिनिएको थियो। कुनै समयको सेलिब्रेटी हुनुले उनको जीवनमा लाभभन्दा बढी हानि नै मात्र गरेको देखिन्छ। खासमा उनी गायक थिएनन्, न कुनै कमेडियन नै थिए। मसिनो तिखो सुरिलो स्वरमा उनको बोल्ने शैली चाहिँ आकर्षक थियो। उनको खुबी नै यही थियो। उनलाई गाउन मन पर्थ्यो, त्यसैले मजाक मजाकमै गाइदिन्थे। अनि सोसल मिडियामा मान्छेले रमाइलो मानेर हेरिदिन्थे। तर कतिपयले उनलाई जबरजस्ती गायक बनाइदिए, जुन उनको कला थिएन। हुन त सोसल मिडियाले प्युठानका मिनबहादुर बुढा मगर उर्फ भेल्लु बाजेलाई पनि मजाक मजाकमै गायक बनाइदिएकै हो। कुनै बेला सोसल मिडियामा सेन्सेसन बनेका भेल्लु बाजे पनि निधन हुँदाको समय सबै किसिमले दयनीय अवस्थामा थिए। तर कला हुने र भाइरलको बाढीबाट जोगिएकाहरू अपवाद बाहेक अगाडि बढेका छन्। कुनै बेला सडकमा गीत गाउँदै हिँड्ने अशोक दर्जीको कलाको ठिक ठाउँमा सदुपयोग गरियो। उनलाई युट्युब र टिकटकको भाइरल होडबाट जोगाइयो। यसले उनी र उनको परिवारको भाग्य बदल्यो। सडकमा माग्दै हिँड्ने ती बालक आफ्नै घरको मालिक बने। आफ्ना केटाकेटीलाई भाइरल बनाउन चाहने अभिभावक अनि सोसल मिडियामा चर्चित हुँदा फाइदा मात्र देख्नेहरूले यसको दर्दनाक पाटो पनि बेवास्ता नगरौँ। यही समाजले उचालेर पछारेका ती अबोध सचिन अब हामीमाझ फेरि ठट्टा शैलीमा गीत गाउँदै गरेको कहिल्यै देखिने छैनन्। बाबु सचिनप्रति हार्दिक श्रद्धाञ्जली।
शिलापत्र।